पोखरा महानगरपालिका वडा नम्बर १३ ले घुम्ती सेवा प्रवाह गरेको छ। अशक्त जेष्ठ नागरिक तथा फरक क्षमता भएका सामाजिक सुरक्षा भत्ता लाभग्राही नागरिकलाई घरमै पुगेर सेवा दिएको वडाध्यक्ष किरण बरालले जानकारी गराए। घरमै वडाको सेवा पाउँदा नागरिक पनि खुशी छन्। सामाजिक सुरक्षा भत्ताकै लागि वडा धाउनुपर्ने समस्याबाट उनीहरुलाई मुक्ति मिलेको छ। वडा सचिव, वडा सदस्य लगायतका कर्मचारीहरु स्थानीयकै घरमा गएर सेवा दिएका छन्। पोखरा १३ को गतिविधिले त्यस ठाउँको स्थानीयलाई सरकार घरमा नै आएको आभास भएको छ। संघीयताको मर्मअनुसार सेवा प्रवाह गर्न पाउँदा वडाध्यक्ष बराल पनि खुशी छन्। नागरिकलाई सरल र सहज सेवामा उनको दैनिकी बित्न थालेको छ। भौतिक विकाससँगै शिक्षा, स्वास्थ्य र रोजगारको क्षेत्रमा समेत काम गर्दै आएको वडाले नागरिकमैत्री वातावरण बनाउँदै समस्याको समाधान गर्न काम गर्दै आएको छ। हामी नागरिकको सेवामा तल्लीन छौं। नागरिकलाई कसरी हुन्छ सरल र सहज रूपमा सेवा प्रवाह गर्ने सोच हाम्रो हो। आशा छ हामीले सुरु गरेको घुम्ती सेवा प्रभावकारी बन्नेछ, वडाध्यक्ष बरालले भने। वडाले घुम्ती सेवालाई निरन्तरता दिने प्रतिबद्धता समेत गरेको छ। नमुना वडाको रूपमा रहेको वडा नम्बर १३ ले सामाजिक, सांस्कृतिक, धार्मिक पक्षलाई पनि सुदृढ बनाउँदै लगेको छ।